हामी परमेश्वरको वचन अस्तिदेखि पवित्र आत्मा र पवित्र आत्माका दान वरदानको विषयलाई लिएर हेरिराखेका छौँ। त आज चाहिँ म तपाईँहरूलाई, अस्ति पनि मैले यो कुराहरू सेयर गर्दै थिएँ तपाईँहरूलाई, त्यो ठाउँमा पुगेर मैले रोकेको थिएँ। आज म तपाईँहरूलाई सेयर गर्दैछु how does the Holy Spirit speak to us, पवित्र आत्मा चाहिँ कसरी हामीसँग बोल्नुहुन्छ भन्ने कुराहरू। धेरैजना मान्छेहरू अन्यलमा पर्छन् अनि प्रभुको इच्छा भए गर्छु भन्छन्, तर प्रभुको इच्छा के हो उनीहरूलाई थाहा हुँदैन। प्रभु बोले, प्रभुले भन्नुभयो भने म गर्छु भन्छन्। तर हामी विश्वासीहरूको जीवनमा चाहिँ पवित्र आत्मा कसरी बोल्नुहुन्छ, कसरी बात गर्नुहुन्छ, त्यो कुराहरू हामी हेर्नेछौँ। अस्ति मैले दुईटा पोइन्ट कभर गरिसकेको छु, म त्यो अहिले दोहोऱ्याउँदिनँ। पहिलो पोइन्टमा मैले अस्ति भनेको थिएँ the Holy Spirit speak to us through scripture. पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ भनेर म तपाईँलाई भनिराखेको थिएँ। दोस्रो तिमोथी 3:16 र 17 पद अस्ति हामीले हेऱ्यौँ पनि। अनि दोस्रो चाहिँ पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ थ्रु प्रेयर। पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ मानिसहरूसँग, विश्वासीहरूसँग प्रार्थनाद्वारा भन्ने कुराहरू हामी हेरिराखेका थियौँ। अनि प्रेरित 13 अध्यायको 2 पद, त्यहाँनिर प्रेरितहरू उपवास र प्रार्थना गरिराखेको बेला उनीहरूको बीचमा पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्माले चाहिँ उनीहरूलाई भन्नुभयो, सावललाई र बर्नबासलाई, पावललाई र बर्नबासलाई चाहिँ मेरो सेवकाईको निम्ति अलग गर। अनि उनीहरूले प्रभुको आवाजलाई त्यो प्रार्थनामा सुने। अनि त्यस पछाडि चाहिँ उनीहरूले पावललाई र बर्नबासलाई हात राखिकन प्रार्थना गरिकन प्रभुले बोलाएको सेवकाईको निम्ति उनीहरूलाई रिलिज गरेको, उनीहरूलाई पठाएका कुराहरू हामी एन्टियोकको चर्चमा देख्छौँ। अब आज चाहिँ म तपाईँलाई तेस्रो विषयदेखि अगाडि बढाउनेछु। जम्मा 6वटा पोइन्ट म दिनेछु। त आज अस्ति मैले दुईटा पोइन्ट दिएँ, आज म तेस्रो पोइन्टमा तपाईँहरूलाई लैजाँदैछु। The Holy Spirit speak to your conscience. पवित्र आत्मा तपाईँ र मेरो विवेकसँग बोल्नुहुन्छ। तपाईँलाई म परमेश्वरको वचन पहिला कोरिन्थी 2 अध्यायको 11 र 12 पद खोल्नुको निम्ति आग्रह गर्दछु। तपाईँले खोल्नुहोस् पहिला कोरिन्थी 2 अध्यायको 11 र 12 पद। पहिला कोरिन्थी 2 अध्यायको 11 र 12 पदमा यसो भनिएको छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीहरूलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा हामीले पाएका छौँ। विवेक है, अब परमेश्वरले चाहिँ तपाईँ र मेरो कन्सेन्ससँग बुझ्नुभयो कि भएन, तर परमेश्वरले चाहिँ हामीलाई दिनुभएको वरदान बुझ्न सकौँ भनेर उहाँबाट हामीले पवित्र आत्मा पाएका छौँ। तपाईँलाई थाहा छ, परमेश्वरले चाहिँ तपाईँ र मेरो जो भित्र बुझ्न सक्ने, जो परमेश्वरको विचारलाई बुझ्न सक्ने हामीलाई त्यो कन्सेन्स दिनुभएको छ। त्यो विवेक तपाईँलाई परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। अनि जब पवित्र आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ नि, तपाईँ र मसँग बोल्दाखेरि चाहिँ परमेश्वर हाम्रो भित्रको मानिससँग बोल्नुहुन्छ, बुझ्नुभयो कि भएन? अनि त्यो व्यक्तिले मात्रै सुन्न सक्छ परमेश्वरको आवाजलाई चाहिँ, जो व्यक्ति चाहिँ उहाँसँग छ भनेको चाहिँ त्यो व्यक्तिले मात्रै, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसको विचारलाई बुझ्न सक्दैन। तपाईँको कुरालाई तपाईँ बुझ्नुहुन्छ, अनि त्यसरी नै परमेश्वरको विचारलाई परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। त्यस्तै गरी अब हामीले चाहिँ संसारको आत्मा पाएका छैनौँ। हामीले पाएको आत्मा चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्मा हो। अनि त्यो चाहिँ कसले पाएको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरूले, बुझ्नुभयो कि भएन? परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मालाई पाएको छ। अनि sometimes you may sense he is speaking to you through gentle conviction. कतिचोटि परमेश्वर तपाईँसँग बोल्दै गर्नुहुन्छ है, तपाईँले भित्र एउटा मधुर तरिकाले तपाईँको भित्रको मानिसमा, भित्रको मनुष्यतामा तपाईँले सुन्नुहुन्छ, तपाईँको विवेकमा तपाईँले त्यहाँ सुन्नुहुन्छ। अदर टाइम्स कहिले कहिले उहाँले के गर्नुहुन्छ परमेश्वरको आत्माले, other times he will prompt you in specific way to take action, say something or accept the truth he is revealing. परमेश्वरले त्यो सत्यतालाई जो देखाउनु हुँदैछ, कतिचोटि चाहिँ परमेश्वरको आत्मा एउटा विभिन्न तरिकाले, अनि त्यो तरिका तपाईँको परमेश्वरको आत्मा बोल्ने जो तरिका छ, तपाईँको विवेकसँग, तपाईँको आत्मासँग, तपाईँको भित्रको मानिससँग परमेश्वर चाहिँ एउटा शान्त भावमा, मधुर आवाजमा तपाईँसँग, तपाईँको इन्ट्युसनसँग, तपाईँको स्पिरिटसँग, तपाईँको आत्मासँग बोलिरहनु भएको हुन्छ। अनि त्यो कस्तो मान्छेले चाहिँ आत्माको कुरा सुन्छ भन्दाखेरि चाहिँ जो परमेश्वरसँगको सम्बन्ध हुन्छ उसको। अब तपाईँ र मेरो सम्बन्ध छैन भने चाहिँ, परमेश्वरसँग सम्बन्ध छैन भने चाहिँ हामीले आत्माको आवाजलाई सुन्नु सक्दैनौँ। बुझ्नुभयो कि भएन? Spirit often gives us a deeper sense of peace about our circumstance, decision or of course of action. पवित्र आत्माले चाहिँ तपाईँलाई र मलाई त्यो बुझ्ने, त्यो भित्रीय गहिराई, त्यो एउटा शान्ति तपाईँलाई र मलाई दिनुहुन्छ। यो चाहिँ मेरोबाट, यो चाहिँ प्रभु बोलेको है, मसँग पवित्र आत्मा बोलेको है भनेर तपाईँको भित्र तपाईँलाई शान्ति हुन्छ। यदि तपाईँलाई कुनै आवाज आउँदैछ अनि त्यो आवाज चाहिँ तपाईँले सुन्नुहुँदैछ तर तपाईँलाई डिस्टर्ब हुँदैछ, त्यसले तपाईँलाई कठिन हुँदैछ, तपाईँलाई विश्वास गर्न पनि गाह्रो पर्दैछ, तपाईँ आत्तिनु हुँदैछ, अतालिनु हुँदैछ, या तपाईँलाई शान्ति छैन, अर्को भाषामा भन्नु भने चाहिँ तपाईँलाई शान्ति छैन त्यहाँनिर भने चाहिँ, अनि तपाईँलाई त्यो सिचुएसन, त्यो वातावरण, त्यो परिस्थितिमा तपाईँलाई कुनै कुरो निर्णय गर्नु पर्दैछ तर तपाईँलाई चाहिँ शान्ति भएन त्यो कस्तो आवाज सुन्दाखेरि भने चाहिँ तपाईँलाई गाह्रो पर्छ, त्यो पवित्र आत्माबाट आएको हो भन्ने तपाईँले लिन सक्नुहुन्न। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, जब बोल्नुहुन्छ नि तपाईँ र मेरो जीवनमा, त्यो सिचुएसनमा बोल्दाखेरि चाहिँ त्यस्तो परिस्थितिमा परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई शान्ति दिनुहुन्छ, भित्र शान्ति हुन्छ। यो चाहिँ प्रभु बोलेको हो मेरो जीवनमा भन्ने हुन्छ तपाईँलाई। If you aren't living in a rebellion against him and we aren't attempting to share our conscience, we are more likely to hear his voice. He speak to us within the nudges us to move in a specific direction. अब परमेश्वर चाहिँ यदि हामी उहाँसँग बागी भएका छैनौँ भने, उहाँदेखि टाढा भएर गएका छैनौँ भने, उहाँसँग हाम्रो सम्बन्ध छ भने चाहिँ नि परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ अनि उहाँको आवाजलाई हामी सुन्छौँ अनि उहाँले हामीलाई कता अगुवाई गर्नुहुँदैछ, कुन डिरेक्सनमा हामीलाई लानुहुँदैछ हामी जान्दछौँ। बुझ्नुभयो? तर त्यो व्यक्तिसँग परमेश्वरको आत्मा बोल्नुहुन्छ जुन व्यक्ति परमेश्वरसँग सम्बन्ध राखेको छ, रिलेसनसिप छ उसको, अनि प्रभुका कुराहरूप्रति उसले ध्यान गरेको छ र हाम्रो कन्सेन्ससँग, बुझ्नुभयो, हाम्रो विवेक, हाम्रो कन्सेन्स, हाम्रो भित्रीय मानिससँग, हाम्रो भित्रको मनुष्यता पनि भन्छौँ हामी, भित्रको मानिससँग परमेश्वरको आत्मा बोल्नुहुन्छ। र त्यही कारणले परमेश्वरको आत्माको आवाजलाई सुन्नुको निम्ति आफ्नो जीवनलाई ट्रेन गर्नुहोस्, आफ्नो मनलाई ट्रेन गर्नुहोस्। कसरी भने चाहिँ meditate in your word, meditate in God's word भनेको छ। परमेश्वरको वचनमा मनन गरेर भनेको छ। परमेश्वरको वचन पढेर मात्रै होइन है, बुझ्नुभयो कि भएन? परमेश्वरको वचन सुनेर मात्रै होइन, परमेश्वरको वचन पढेर मात्रै होइन, परमेश्वरको वचन सुनेर मात्रै होइन, परमेश्वरको वचन मनन गरेर भनेर प्रभुको वचनले भन्छ। चौथो कुरा चाहिँ परमेश्वरको आत्मा कसरी बोल्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ the Holy Spirit speak with a still small voice. सानो मधुर आवाजमा परमेश्वरको आत्मा बोल्नुहुन्छ। तपाईँले पहिला राजा 19:11 लिएर 12 खोल्नुहोस् तपाईँले सबैजनाले। पहिला राजाको पुस्तक 19 अध्याय। ओके, 19 अध्यायको 11 र 12 पद हामी पढ्छौँ ल। यहाँ एलिसाको बुलाहट भनेर तपाईँले पाउनुहुन्छ होला। यहाँ परमप्रभु एलियाका देखा पर्नुभयो, एलियासँग बोलेका कुराहरू, अनि त्यतिखेर एलिसाको त्यतिखेर परिस्थिति कस्तो थियो, त्यो समयको कुराहरूलाई लिएर बताएको कुराहरू हामी यहाँनिर पाउँछौँ। ऊ एउटा यस्तो परिस्थितिमा भइराखेको बेला परमेश्वर उसँग बोलेका कुराहरू हामी यहाँनिर देख्छौँ। 11 र 12 पद। ओके, परमप्रभुले सरी मैले एलिसा भनेको छु, एलियासँग परमेश्वर बोल्नु भएको कुरा। एलिसा चाहिँ एलियाको चेला हो, तर एलियासँग परमेश्वर बोल्नुभएको कुरा 11 पदमा परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचलो आयो, तर भुइँचलोमा पनि परमप्रभु हुनुहुन्न थियो। भुइँचलोपछि एउटा आगो आयो, तर त्यो आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर काने खुसी आयो। तब एलियाले त्यो सुने। तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। अनि तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? यस्तो अवस्थामा, यस्तो परिस्थितिमा थियो एलिया चाहिँ। अनि यहाँनिर चाहिँ ऊ चाहिँ भागिराखेको थियो डरले, होइन? त्यो त्यहाँको मानिसहरूको डरले चाहिँ ऊ जब भागिराखेको बेला चाहिँ जिजाबेलको डरले ऊ भागिराखेको बेला अनि ऊ यस्तो परिस्थितिमा भएको बेला चाहिँ त्यो होरेबमा परमप्रभु एलियासँग बात गरेका कुराहरू हामी यहाँ देख्छौँ। अनि उसले भन्छ यहाँनिर प्रचण्ड एउटा ठुलो बतास आयो। अर्को कुरो उसले यहाँनिर देख्छ भुइँचलो, अर्को कुरो यहाँनिर आगो है। यहाँ तरातराको हामी चाहिँ के सोच्छौँ भने परमेश्वर बोल्दाखेरि चाहिँ एकदमै कुनै कुरोको डिमोन्स्ट्रेसन हुन्छ, कुनै कुरोको चाहिँ एकदमै प्रदर्शन भएर देखिन्छ। हामी चाहिँ त्यो प्रकारको सोचमा कतिचोटि सोचिराखेका हुन्छौँ। तर यहाँनिर त्यो सबै कुरोमा तिनवटा कुरो यहाँनिर एलियाले भन्छ। त्यो तिनैवटा कुराहरू जो देख्यो उसले, जो दृश्य देख्यो, बतास, आगो अनि भूकम्प, त त्यहाँ कुनैमा त्यो आवाजहरूमा परमेश्वरको केही पनि थिएन, आवाज थिएन। तर उसले यसो भन्छ कि एलियाले कि मैले चाहिँ एउटा मधुर आवाजलाई सुने, अनि तब चाहिँ मैले परमप्रभु हुनुहुँदो रहेछ, मलाई बोलाउनु हुँदैछ भनेर जब मैले चाल पाएँ, अनि मैले मेरो मुख चाहिँ मेरो त्यो खास्टोले, त्यो कपडाले मैले बेरेँ र गएर ओडारको मुखमा उभिएँ। परमेश्वरको उपस्थितिमा म उभिएँ। तपाईँलाई थाहा छ, हामी चाहिँ परमेश्वर चाहिँ यसरी बोल्छ होला, यसरी बोल्छ होला, यसरी बोल्छ होला भनेर हाम्रो चाहिँ नाना तरिकाको सोच हुन्छ। तर परमेश्वर चाहिँ अर्को एउटा तरिका रहेछ। परमेश्वरको आत्मा तपाईँ र मसँग बोल्ने, परमेश्वर चाहिँ मधुर आवाजमा तपाईँको आत्मासँग मिठो शान्त भावमा, शान्त आवाजमा चाहिँ पवित्र आत्मा बोलिरहनु भएको हुन्छ। अनि it is clear that the Holy Spirit is speaking to a believer. पवित्र आत्मा चाहिँ विश्वासीहरूसँग बोल्नुहुन्छ। But if someone asked how you might typically expect God to speak, कसरी चाहिँ परमेश्वर बोलेको तपाईँ कसैले सोध्छ जानुहुन्छ भने how would you answer, कसरी उत्तर दिनुहुन्छ त्यस्तो व्यक्तिलाई? पहिला तपाईँले यो कुरो जान्नु पर्यो, पवित्र आत्मा कसरी बोल्नु हुँदो रहेछ। Do you primarily expect him to speak in a dramatic fashion with a great demonstration of his power? अघि मैले भने हामी यस्तो आशा राखेका छौँ कि परमेश्वर चाहिँ एकदमै तरिकाले बोल्छ भन्ने कुरोले त्यस्तो हामीले गरेका छौँ अघि। अनि यहाँनिर हामीले प्रभुको वचनमा पढ्यौँ होइन, त्यहाँ कुनै प्रकारको त्यो स्ट्रङ विन्ड, हामीले गजबको बतास, त्यहाँदेखि भूकम्प, त्यहाँदेखि आगो होइन, कि उहाँले आफ्नो इच्छालाई त्यसरी प्रकट गर्नुहुन्छ, आफ्नो आवाजलाई त्यसरी ल्याउनुहुन्छ होला कतिवटा ठाउँमा होइन। तर यो खण्डमा तपाईँले मैले देखाउन चाहेको चाहिँ परमेश्वर जब तपाईँ र मसँग बोल्दाखेरि यो एलिया अगमवक्तासँग बोलेको कुराहरूलाई देखाएर म तपाईँहरूलाई भन्दैछु। अनि Elijah was a prophet who had witnessed God. Elijah चाहिँ परमेश्वरको अगमवक्ता जो चाहिँ परमेश्वरको त्यो मिराकुलस, त्यो यति साह्रो शक्तिशाली कामलाई उसले देखेको थियो। त्यो बालका देवी देवताहरूलाई चाहिँ नाश गरेको परमेश्वरको शक्तिले उसले देखेको थियो होइन। परमेश्वरको कति अचम्मको उपस्थिति त्यहाँनिर आएको थियो, त्यो सबै कुराहरू उसले देखेको थियो अनि एकदम अचम्म प्रकारले देखेको थियो। He had seen God and sent fire from heaven. परमेश्वरले स्वर्गबाट आगो खसालेको पनि एलियाले देखेको थियो होइन। अनि त्यो बालहरूलाई, त्यो बालका त्यो देवताहरूलाई नाश गर्नुको निम्ति, सामना गर्नुको निम्ति एलियाले परमेश्वरले गरेका ती शक्तिशाली कार्यहरू देखेका थिए। तर यहाँनिर एलियाले चाहिँ के भन्छ भने त्यस्तो ड्रामेटिक वेमा, त्यस्तो एकदमै के भन्छ ठुलो तरिकाले परमेश्वरले आफूलाई प्रकट गरेको पनि उसले देखेको थियो। तर यहाँनिर चाहिँ एलियाले के भन्दैछ भने चाहिँ मैले परमेश्वरलाई त्यसरी देखेँ, परमेश्वरको कुराहरू देखेँ, सुने, तर यहाँनिर चाहिँ उसले यसो भन्दैछ, मैले परमेश्वरको आवाजलाई चाहिँ जब त्यो समयमा म हताश भइराखेको बेला, डराइराखेको बेला, भागिराखेको बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ मसँग मधुर आवाजमा बिस्तारी काने खुसीको जस्तो बिस्तारी गरेर पवित्र आत्मा मसँग बोल्नुभयो अनि मलाई भन्नुभयो, त यहाँ खडा हो, त कहाँ छस् भनेर मलाई परमेश्वरले सोध्नुभयो, होइन? यहाँ तपाईँले देख्नुहुन्छ परमेश्वरको आत्मा चाहिँ यसरी पनि बोल्नुहुन्छ। In fact it was a low whisper or still small voice the Holy Spirit spoke to Elijah when he was in Horeb. जब ऊ होरेब पहाडमा थियो, डराएको बेला परमेश्वरको आत्माले चाहिँ उसको कानमा आएर बात गर्नुभयो अनि भन्नुभयो, एलिया त कहाँ छस्? तपाईँलाई थाहा छ, यसबाट हामी के सिक्छौँ कि the Holy Spirit doesn't require dramatic display to give us guidance. पवित्र आत्माले चाहिँ तपाईँलाई गरेर पुरा त्यो गराएर थर्काएर आएर चाहिँ तपाईँलाई र मलाई निर्देशन गर्ने, अगुवाई गर्ने होइन, तर he provide encouragement. उहाँले के गर्नुहुन्छ? हामीलाई उत्साहित गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ, अनि परमेश्वरको वचनबाट हामीसँग उहाँ बोल्नुहुन्छ। अनि एकदमै मधुर आवाजमा परमेश्वर एकदमै शान्त तरिकाले सानो आवाजमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। तर तपाईँले र मैले चाहिँ त्यो प्रति ट्युन हुन चाहिँ सिक्नु पर्यो। हालेलुया। त अघि मैले भने होइन, पवित्र आत्मा चाहिँ त्यो व्यक्तिसँग बोल्नुहुन्छ जुन व्यक्तिको चाहिँ उहाँसँग सम्बन्ध छ। अब तपाईँलाई पाँचौँ कुरा, पवित्र आत्मा कसरी बोल्नुहुन्छ भन्ने कुरो पाँचौँ पोइन्टमा लाँदैछु म। The Holy Spirit speak in dreams and vision. पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा सपना र दर्शनहरूबाट बोल्नुहुन्छ। बुझ्नुभयो कि भएन? प्रेरित 2:16 र 17, प्रेरित 2:16 र 17 खोल्नुहोस्। प्रेरित 2:16 र 17 हामी पढ्नेछौँ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरो यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। अनि हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। यो एउटा अचम्मको घटना यहाँनिर भएको कुराहरू हामी देख्छौँ पेन्टिकोस्टको दिनमा। अनि यो अगमबाणी चाहिँ एलिया अगमवक्ताले, सरी माफ गर्नुहोस्, एलियाको बारेमा भनेर एलिया नै भनेछु मैले, जोएल अगमवक्ताले चाहिँ अगमबाणी गरेको थियो धेरै साल अगाडि है। यो जोएल अगमवक्ताले चाहिँ यो करिब करिब 835 BC मा, अहिलेको भाषामा भन्यो भने चाहिँ यो अगमबाणी चाहिँ अहिलेको भाषामा भन्यो भने चाहिँ कहिले रहेछ भन्दाखेरि 2835 वर्ष अगाडि गरेको अगमबाणी थियो। बुझ्नुभयो कि भएन? अनि त्यो कुरो चाहिँ कहाँ आएर पुरा भएको हामी देख्छौँ भन्दाखेरि नयाँ नियममा प्रेरितको पुस्तकमा आएर पुरा भएको कुराहरू हामी देख्छौँ। जोएल 2:8 भनेको छ कि यो पुरानो नियममा योएल अगमवक्ताले देखेका कुराहरू, ती कुराहरू चाहिँ नयाँ नियममा आएर पेन्टिकोस्टको दिनमा पुरा भएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि उसले के भने, उसले यहाँनिर हामी प्रेरितको किताबमा के भनेको कुराहरू हामी पाउँछौँ भन्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ तिमीहरूका छोराछोरीहरूले के गर्नेछन्, के भनेर पढ्यौँ हामीले? हजुर, छोराछोरीहरूले के गर्नेछन्? सपना दर्शन। पढ्नुहोस् त त्यहाँनिर,
अगमबाणी बोल्नेछन्।
किनभने पढ्नुहोस् न।
र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्।
र सबै मानिसहरूमाथि मेरो आत्मा खनाउने छु र तिमीहरूका छोराछोरीहरू, हेर्नुहोस् है, र तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। मैले तपाईँलाई यहाँ देखाउन चाहँदै गरेको कुरो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ प्रभु तपाईँ र मेरो जीवनमा सपना र दर्शनबाट पनि बोल्नुहुन्छ। धेरैजना हामी कतिचोटि दर्शनहरू देख्छौँ होइन। अनि यो वचन मैले अहिले तपाईँलाई भने, the portion of the scripture from the prophet book of Joel was quoted by the apostle Peter when he was delivered his sermon on the day of Pentecost soon after Christ ascension to heaven. यो सन्देशलाई चाहिँ प्रचार कतिखेर चाहिँ पत्रसले गर्दै थियो भन्दाखेरि चाहिँ पेन्टिकोस्टको दिन, केही पेन्टिकोस्टको समयको केही पछि उसले गर्दै थियो। अनि प्रभु यीशु क्रिस्टको स्वर्गरोहण पछिको कुरा हो यो। अनि ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा, अघि मैले तपाईँलाई भने पुरानो नियममा चाहिँ जसले पायो त्यसले, जो पायो त्योसँग पवित्र आत्मा बोल्नुहुन्न थियो। पवित्र आत्माको भरपुरी र पवित्र आत्माको उपस्थिति ती व्यक्तिहरूसँग हुन्थ्यो, राजाहरूसँग, पुजारीहरूसँग, अगमवक्ताहरूसँग, बुझ्नुभयो कि भएन? तर सबैजनालाई दिएको थिएन। During the Old Testament era, the Holy Spirit would sometimes speak to people through dreams. अब पुरानो नियममा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ ज्यादा जस्तो मानिसहरूसँग पवित्र आत्मा बोल्दाखेरि चाहिँ दर्शन अनि सपनाहरूद्वारा बोलेका कुराहरू हामी देख्छौँ। त्यही कुरो चाहिँ यहाँनिर पत्रसले नयाँ नियममा एक्सप्रेस गर्दैछ, भन्दैछ। आजका दिनहरूमा पनि, अन्तिम दिनमा पनि, the last days भनेको चाहिँ आजका दिनहरूको बारेमा भनेको, बुझ्नुभयो? अन्तिम दिनहरूमा पवित्र आत्मा सपना र दर्शनद्वारा बोल्नुहुन्छ। मैले यहाँ ठुलो अक्षरले लेखेको छु है, त्यहाँ तपाईँले हेर्नुहोस् अङ्ग्रेजीमा। Okay, the Holy Spirit will, म तपाईँलाई एकछिनमा अहिले दिनेछु, तपाईँले क्युआर कोड स्क्यान गर्नुहोस्, सबै आउँछ। अहिले म तपाईँलाई त्यो दिनेछु ल। The Holy Spirit will never give someone a dream or vision that contradicts that clear teaching of the scripture. So this is an area where we need to use discernment. अब सुन्नुहोस्, कतिजनाले भन्छ मैले दर्शनमा यस्तो देखेँ, सपनामा यस्तो देखेँ, सपनामा यस्तो देखेँ, प्रभु यसरी मसँग बोल्नुभयो, प्रभुले मलाई यसरी भन्नुभयो भन्छ। तर पवित्र आत्मा कहिले पनि वचनको विरुद्ध, वचनको बाहिर बोल्नुहुन्न, दर्शनमा पनि सपनामा पनि। यदि सपनामा तपाईँले केही देख्नुभयो तर बाइबलमा लेखेको छैन, वचनमा छैन भने चाहिँ परमेश्वरको वचनलाई कहिले पनि विपरीत बनाउनुहुन्न। त्यो दर्शन अनि परमेश्वरको वचन विपरीत हुँदैन। त्यो दर्शन प्रभुबाट आएको हो, पवित्र आत्मा तपाईँसँग बोलेको भने त्यो वचन र पवित्र आत्माले बोलेको कुराहरू मिल्छ, मेल खान्छ। योएल अगमवक्ताको जीवनमा योएल अगमवक्ताले अगमबाणी गरेको, सालौँ साल अगाडि गरेको अगमबाणी प्रेरित पत्रसले गरेको टक्कै मिलेको छ, होइन? त्यहाँ कुनै कन्ट्राडिक्ट भएको छैन, कुनै प्रकारको वाद विवादहरू हुने ठाउँ त्यहाँनिर छैन। त्यस कारणले कसैले तपाईँलाई र मलाई भन्छ मैले सपनामा देखेँ, परमेश्वर मसँग यसरी बोल्नुभयो, नाना थरी कति कतिवटा कुराहरू मानिसहरूले भन्छन्, तर त्यो तपाईँले बाइबल पल्टाएर खोज्नुहोस्, प्रभुको वचनमा हेर्नुहोस्, साँच्चै उसले भनेको कुरो वचनबाट मेल खान्छ कि खाँदैन, वचनले सपोर्ट गर्दैछ कि छैन। यदि वचनले सपोर्ट गरेको छैन भने उसलाई नराम्रो केही नभन्नुहोस्, तर विश्वास नगर्नुहोस् त्यस्तो कुरामा। अब मैले सुनेको कुरा मैले यहाँनिर तपाईँलाई राखेको छु है। I have heard many people who made claims that Holy Spirit speak to them in dreams. धेरैजना मान्छे भन्छन् पवित्र आत्मा मसँग सपनामा बोल्नुभयो, but the message they claimed he gave them contradict with the word of God. तिनीहरूले जो सन्देश बाँड्दैछन्, जो भन्दैछन् प्रभु मसँग बोल्यो, तर वचनसँग मेल खाएको छैन। त्यस्तो मेरो जीवनमा धेरैजना मान्छेले भन्छन् प्रभु मसँग बोल्नुभयो, यस्तो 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 भन्नुभयो, प्रभुले यसो भन्नुभयो, प्रभुले त्यसो भन्नुभयो, अनि यसो गर्नुपर्ने अरे, अनि तर बाइबलमा कहीँ पनि मेल खाँदैन। त्यसो हो भने चाहिँ हुँदैन, पवित्र आत्मा बोलेको चाहिँ होइन, उसको मन, उसको भावना बोलेको हुन सक्छ। That's clear evidence that dream or vision they claim to have was not inspired by the Spirit. पवित्र आत्माले इन्सपायर गरेको होइन त्यो। कसैबाट देखे, बगे उनीहरू र आफ्नै कथे उनीहरूले अनि आफ्नै तरिकाले भने। यस्तो हो भने चाहिँ पवित्र आत्माले तपाईँलाई र मलाई डिजर्निङको, आत्मा छुटाउने वरदान माग्नुपर्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ। आउने दिनमा हामी दान वरदानको विषयलाई लिएर सिक्दाखेरि म तपाईँलाई त्यो विषयलाई लिएर पनि सिकाउने छु। यदि सिम्पल भाषामा भन्दाखेरि चाहिँ तपाईँले देखेको दर्शन या अरू कसैले देखेको दर्शन या भिजन, सपना होस् या दर्शन होस्, जो चाहिँ परमेश्वरको वचनसँग मेल खाँदैन त्यस कुरोमा विश्वास नगर्नुहोस्। परमेश्वरको वचनको मेल खायो, सपना देख्ने बित्तिकै, दर्शन देख्ने बित्तिकै तपाईँको के हुन्छ, शान्ति भएन भने, तपाईँलाई डिस्टर्ब भयो भने त्यो प्रभुबाटको हुँदै होइन। त वचनसँग पनि मेल खाएको छैन, प्रभुबाटको पनि होइन, त कसरी प्रभु बोलेको हुन्छ त्यहाँ, होइन? त्यो हामीले विश्वास गर्नु हुँदैन त्यस्तो कुराहरूलाई। तर मैले भन्न चाहेको कुरा यो हो, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, पवित्र आत्मा चाहिँ दर्शनबाट पनि सपनाबाट पनि बोल्नुहुन्छ। पुरानो नियममा धेरै त्यसरी विभिन्न मानिसहरूसँग पवित्र आत्मा बोल्नुभयो। अहिलेको नयाँ नियममा त प्रभु आफ्नो वचनबाट बोल्नुहुन्छ, प्रार्थनाबाट बोल्नुहुन्छ, सानो मधुर आवाजबाट बोल्नुहुन्छ, अनि दर्शन अनि भिजन, दर्शन सपनाहरूबाट पनि परमेश्वरको आत्मा बोल्छ। अनि धेरै यस्ता खालका टेस्टोमनीहरू, यस्ता खालका कुराहरू हामी देख्छौँ, सुन्छौँ कि यस्तो कुरोहरूले चाहिँ के गरिराखेको छ, मैले यीशुलाई देखेँ, यीशु सपनामा आउनुभयो, यीशु मसँग बोल्नुभयो। अब परमेश्वरको वचनले तपाईँलाई त्यो कुरोको प्रमाण गर्छ भने विश्वास गर्नुहोस्, तर यदि छैन भने त्यस्ता कुराहरूलाई विश्वास नगर्नुहोस्। अब अर्को कुरो म तपाईँलाई देखाउन चाहन्छु, पवित्र आत्मा कसरी बोल्नुहुन्छ भन्ने कुराहरू है। The Holy Spirit speaks through other people. पवित्र आत्मा अरू मानिसहरूद्वारा पनि बोल्नुहुन्छ तपाईँ र मेरो जीवनमा। अब कसरी भन्दाखेरि म बाइबलमा तपाईँलाई बाइबलको एउटा खण्डलाई देखाउँछु, तपाईँहरू हामी सबैले खोल्नु। दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 1, दोस्रो सामुएल पुरानो नियममा, ओके, दोस्रो सामुएल 2 अध्याय, दोस्रो सामुएल 2 अध्यायको, ओ सरी माफ गर्नुहोस्, दोस्रो सामुएल 12 अध्यायको, मेरो आँखाले चाहिँ भर पर्न छोडेछ अब, ओके, दोस्रो सामुएल 12 अध्यायको 1 है। यहाँ अलिकति त्यो खण्डलाई अलिकति पढ्नेछौँ, अलिक तलसम्म पढ्नेछौँ ल। तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, नाथनको कथा र दाउदको पश्चाताप भनेको छ मेरो बाइबलमा चाहिँ। तपाईँ के भनेछ, परमप्रभुले नाथन अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भए। तिनले भने, एकपल्ट एउटा सहरमा, यहाँ सुन्नुहोस् है, नाथन अगमवक्ता चाहिँ दाउदकोमा आएको हुन्छ अनि दाउद र नाथन अगमवक्ताको यहाँ भेट हुन्छ। उनीहरूको बातचित के हुँदैछ यो तपाईँले राम्रो यो कहानीलाई बुझ्नुपर्छ है पहिला, बुझ्नुभयो। परमप्रभुले नाथन अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भए र तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्रा बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। त्यसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसैको थलामा खान्थ्यो, थालमा खान्थ्यो र उसैको कचौराबाट पिउँथ्यो र उसैको काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नै छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिन मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुरोले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्छु कि यस्तो काम गर्ने मानिस मृत्युयोग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्नेछ। तब नाथनले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई सावलको हातबाट छुटाएँ, मैले तँलाई तेरो मालिकको घर र त्यसका पत्नीहरू धेरै हुनलाई दिएँ, तेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र युदाका घराना दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। अब यहाँ सुन्नुहोस् त, यो नाथन अगमवक्ता दाउदको तपाईँलाई थाहा छ, दाउदले चाहिँ बेर्साबासँग व्यभिचार गरेको हुन्छ, युरियाको श्रीमती जो चाहिँ उसको आर्मीमा कमान्डर हुन्छ, अनि व्यभिचार गरेको छ। त्यहाँदेखि व्यभिचार गरेर त्यहाँदेखि त्यो स्त्री गर्भवती भएको छ, त्यहाँदेखि फेरि त्यो गर्भवती भएर त्यो बालक जो जन्मेको छ त्यो बालक मरेको छ, उसको त्यो स्त्रीको पतिलाई पनि मारेको छ वरमा। अनि दाउदले भयङ्कर ठुलो पाप गरेको छ यहाँनिर। तर अगमवक्ता नाथन अगमवक्ताले चाहिँ आएर दाउदलाई एउटा दुईटा मानिसको बारेमा यहाँ कहानी बताउँछ, एउटा धनी मानिस र एउटा गरिब मानिस। अनि धनी मानिसकोमा सबै थियो, गरिब मानिसकोमा चाहिँ एउटा पाठी मात्रै थियो। अनि त्यहाँदेखि सुनाउँदै जाँदाखेरि चाहिँ दाउद त्यो कथा सुन्दा सुन्दै दाउद रिसाउँछ, यो कस्तो खालको क्रूर मानिस रहेछ, यस्तो मानिसलाई त मार्नै पर्छ, यस्तो मानिसलाई त दया देखाउनु पनि हुँदैन। अनि नाथन अगमवक्ताले भन्छ, त्यो मानिस चाहिँ अरू कोही होइन, तै होस्। हेर्नुहोस् है, त्यो मानिस चाहिँ अरू कोही होइन दाउद, तै नै होस्। त्यतिखेर चाहिँ त्यहाँदेखि दाउद पश्चाताप गर्छ, किनभने दाउदले जो पाप गरेको थियो नि, त्यो पाप चाहिँ जस्तो त्यो धनी मानिसको यहाँ कहानी छ नि, त्यस्तै खालको काम गरेको थियो उसले। आफ्नै कमान्डरको श्रीमती बेर्साबालाई उसले के गर्यो, बलात्कार गरेको जस्तै हो त्यो। अनि त्यो गर्भवती पनि भयो, अनि त्यो बच्चा पनि अब मारिनु पर्यो। र यदि दाउदको जीवनमा चाहिँ नाथन अगमवक्ता आएर नबोलेको थियो भने सायद दाउदले पश्चाताप गर्दैन थियो होला। बुझ्नुभयो कि भएन? तपाईँ र मेरो जीवनमा मैले तपाईँलाई अन्य जातिहरूको कुरा सुन्नुहोस् भनेको होइन है। प्रभुदेखि बाहिर भएका मान्छेहरूले दिएको सल्लाह चाहिँ के हुन्छ भने, कतिवटा ठाउँमा सोसल लाइफमा कतिवटा कुरोमा होला उहिलेका बुढापाकाले दिएका कुराहरू यस्तो त्यस्तो हामीले सुन्नुपर्छ, त्यो नराम्रो होइन। तर प्रभुको छोराछोरीहरू तपाईँ र मेरो जीवनमा आएर उनीहरूले बोल्छन्, उनीहरूले बोल्दाखेरि चाहिँ हामीले सुन्नुपर्छ। कहिले कहिले चाहिँ परमेश्वर यसरी नाथन अगमवक्ता जस्तो दाउदको जीवनमा बोल्नुभयो, त्यसरी तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ। बुझ्नुभयो? र यस कारणले हामी ओपन हुनुपर्छ परमेश्वरको आवाजलाई सुन्नुको निम्ति। जब दाउदले सुन्यो, उसले के अरे नाथन अगमवक्ताले भनेका कुराहरू सुन्यो, उसले पश्चाताप गर्यो, अनि परमेश्वरले उसलाई के गर्नुभयो, उसलाई क्षमा गर्नुभयो। अनि फेरि दाउदलाई के गर्नुभयो, त्यो बेर्सबाबाट जो बच्चा त मरेर गयो, तर फेरि त्यो बेर्सबाबाट चाहिँ अर्को एउटा छोरा जन्मियो, जुन छोराको नाम चाहिँ सुलेमान राखियो। अनि त्यो छोराद्वारा चाहिँ के भयो, इजरायलमा मन्दिर पनि बनाइयो। दाउदले आफ्नो बाउले नबनाएको मन्दिरलाई छोराले बनाएर पुरा गरेको कुराहरू हामी देख्छौँ। प्रभुले यसो पनि भन्नुभयो दाउदलाई कि तँलाई त्यत्रो हुँदा हुँदै पनि तँ सन्तुष्ट भइनस्, मैले यत्रो माग्नु पर्थ्यो नि त, मलाई तैँले मागेको भए त हुन्थ्यो नि। मान्छेको जीवनमा कहिले कहिले कस्तो कस्तो काम हुन्छ, हामी लोभ लालच कतिवटा कुराहरूले गर्दाखेरि हामी के के गरी पठाउँछौँ। त्यस कारणले त्यस्तो समयमा हामी गइराखेका छौँ भने यो दाउदको जीवनमा नाथन अगमवक्ता आएर बोलेको कुराहरू जो हामी देख्दैछौँ, तपाईँहरू मेरो जीवनमा पनि कोही मान्छे आएर बोल्ला, परमेश्वरका मानिसहरू हुनसक्छ, परमेश्वरका दासहरू नै हुन सक्छन्, होइन? मैले यहाँ लेखेको छु, quietly regularly the Holy Spirit will grant us wise counsel. पवित्र आत्माले तपाईँलाई र मलाई बुद्धिमानी तरिकाको सल्लाह दिनुहुन्छ, एडभाइस दिनुहुन्छ, वर्ड अफ इन्करेजमेन्ट। कहिले हाम्रा प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँगबाट आउँछ, कहिले क्रिस्चियन परिवारहरूबाट आउँछ। Sometimes our Christian family will comfort us. कहिले कहिले क्रिस्चियन परिवारहरूबाट पनि हुन्छ, प्रभु बोल्नुहुन्छ तपाईँ र मेरो जीवनबाटमा। Other times they will teach us. कहिले कहिले उनीहरूले हामीलाई सिकाइराखेको हुन्छन् यस्तो गर्नु हुँदैन भनेर। Counsel us, leading us, confront us. तपाईँलाई म इन्द्र दाजुलाई माया गर्छु भने उहाँले पाप गर्दै गर्नुभएको छ भने किन दाजु यस्तो गर्नुभएको उस्तो गर्नुभयो भनेर उहाँलाई म त्यसरी भन्दिनँ, या म अर्कोलाई गएर त्यसो भन्दिनँ। तर उहाँलाई आएर म के गर्छु, उहाँको अगाडि आएर सामना गर्छु अनि म उहाँलाई भन्छु नाथन अगमवक्ताले भने जस्तो ठिक भएन, तपाईँले पश्चाताप गर्नुहोस्। यो चाहिँ प्रेम गर्ने मान्छेले भन्छ है। कतिचोटि नानीहरूलाई पनि बाबुआमाले भन्दाखेरि चाहिँ गनगन गरेको जस्तो हुन्छ, बाबुआमाले नराम्रो भनेको जस्तो हुन्छ। कतिजना नानीहरू चाहिँ के सोध्छ भने बाबुआमाको लागि पढिदिएको जस्तो सोध्छ।
पहिला पहिला आमाले भन्नुहुन्थ्यो हामीलाई, भोलि पर्सि बिहा गर्छस्, तेरो पनि परिवार हुन्छ, अनि त्यतिखेर चेत्छस् तिमीहरूले भन्नुहुन्थ्यो। तब अब थाहा हुँदैछ नि त उहाँले भनेको कुरा चाहिँ के रहेछ। हामी दङ्ग्याउँथ्यौँ, के गर्थ्यौँ, नाना तरिको कुराहरू गर्थ्यौँ, हामी सुन्दैनथ्यौँ होइन। कतिचोटि तपाईँ र मेरो जीवनमा विश्वासीहरूले तपाईँलाई र मलाई प्रेम गरेको हुनाले उनीहरूले आएर हाम्रो जीवनको ठिक छैन भने उनीहरू आएर बोल्छन्। त्यतिखेर बोल्दाखेरि, त्यो एडभाइस दिँदाखेरि हामीले तुच्छ ठान्नुहुन्न, उनीहरूको द्वारा पवित्र आत्मा बोलिराखेको हुनुहुन्छ र यो हामीले सुन्नु एकदमै महत्त्वपूर्ण कुरो। Holy Spirit makes great use of those conversation. ती बोलीहरूलाई पवित्र आत्माले प्रयोग गर्नुहुन्छ है। अनि and I believe this is one of the reason he encourage us in his word not to forsake the assemblies together. त्यही कारणले प्रभुले के भन्नुभयो, हिब्रू 10 अध्यायको 24 र 25 पदमा के भन्नुभयो वचनमा भने, एक साथमा भेला हुन नछोड। हामीलाई एक दुसराको खाँचो पर्छ है, विश्वासीहरूको खाँचो पर्छ। सङ्गति भनेको त्यो हो, जुन मान्छे सङ्गति नै आउँदैन, जुन मान्छे सेवा सङ्गति नै आउँदैन, त उसले कसको कुरा सुन्छ? लु भन्नुहोस् त, उसले कसको कुरा सुन्छ? उसले संसारको मान्छेको कुरा सुन्छ, टिभीले भनेको कुरा सुन्छ, पत्रकारहरूले भनेको कुराहरू सुन्छ, बाहिरको संसारका मान्छेले भनेको कुराहरू सुन्छ। तर तपाईँ र म प्रभुमा भएको कारणले गर्दा हामी सेवा सङ्गति आउँछौँ, हामी एक दुसराबाट, धर्मीजनहरूबाट, प्रभुका छोराछोरीहरूबाट कुराहरू हामी सुन्छौँ। त्यसले चाहिँ, त्यही कारणले बाइबलले भन्छ कि तिमीहरू एक दुसरा भेला हुन नछोड। कहिले कहिले पूर्ण भाइद्वारा पवित्र आत्मा मसँग बोलिरहनु भएको पनि हुन्छ। त्यसरी कहिले कहिले इन्टेन्सनली उहाँहरूले सल्लाह दिँदै गर्दाखेरि, भनिरहँदाखेरि पवित्र आत्माले आवाज दिइराखेको हुन्छ, पवित्र आत्माले भन्न लगाइराखेको हुन्छ उनीहरूलाई। त यो एकदमै महत्त्वपूर्ण कुरा हो। मैले तपाईँलाई 6वटा कुराहरू देखाएको छु पवित्र आत्मा कसरी बोल्नुहुन्छ भनेर है। म तपाईँलाई एकचोटि फेरि दोहोऱ्याउँछु, पवित्र आत्मा कसरी बोल्नु हुँदो रहेछ? पवित्र आत्मा परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, पहिलो पोइन्ट। दोस्रो कुरो, पवित्र आत्मा कसरी बोल्नु हुँदो रहेछ? पवित्र आत्मा प्रार्थनाद्वारा बोल्नुहुन्छ। जब प्रार्थनामा तपाईँ कम्युनिकेट गर्नुहुन्छ, प्रभुसँग बातचित गर्नुहुन्छ, समय बिताउनुहुन्छ प्रार्थनामा, खाना गरेको प्रार्थना बिहान अनि बेलुका सुत्ने बेलामा गरेको प्रार्थना, त्यतिमा प्रार्थनामा प्रभु बोल्दैन है। बोल्दैन भन्दाको प्रभुले सुन्दैन प्रार्थना भनेको होइन, तर त्यति प्रार्थनाले चाहिँ तपाईँले प्रभुको आवाजलाई सुन्न सक्नुहुन्न। कन्स्टेन्ट टच हुनुपर्छ उहाँसँग, उहाँसँग सम्पर्क बनिरहनुपर्छ। जस्तै तपाईँको सिग्नल चाहिँ, तपाईँको मोबाइलको सिग्नल चाहिँ त्यो टावरसँग छैन, सर्भरसँग छैन भने चाहिँ त्यो चल्दैन, त्यो वाइफाई चल्दैन। त्यो टावरसँग चाहिँ, त्यो सिग्नलसँग चाहिँ कनेक्टेड हुनुपर्छ। अनि तपाईँ र म पनि प्रभुसँग कनेक्टेड छौँ भने चाहिँ, जोडिएका छौँ भने चाहिँ, हाम्रो सम्बन्ध छ भने चाहिँ प्रभु बोल्नुहुन्छ प्रार्थनाद्वारा, वचनद्वारा। अनि अर्को कुरो के भन्यौँ, अर्को कुरो हामीले के सिक्यौँ? कन्सियन्स, हाम्रो विवेकमा, हाम्रो भित्र विवेकमा, हाम्रो भित्र मनमा, मनुष्यतामा पनि, भित्रको मानिससँग पनि परमेश्वरको आत्मा बोल्नुहुन्छ। अनि संसारको मानिसहरूसँग होइन है, तर तपाईँ र मसँग बोल्नुहुन्छ भने चाहिँ पवित्र आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ, जसको चाहिँ उहाँसँग सम्बन्ध छ। अर्को कुरो, पवित्र आत्मा सपना र दर्शनमा बोल्नुहुन्छ, सपना र दर्शनद्वारा पनि पवित्र आत्मा बोल्नुहुन्छ। अर्को कुरो, सानो मधुर आवाजमा, जस्तो एलियाको जीवनमा त्यो अप्ठ्यारो परिस्थितिको समयमा होरेबमा जसरी पवित्र आत्मा एलियासँग बोल्नुभयो, त्यसरी तपाईँ र मसँग पनि सानो मधुर आवाजमा आएर हे मेरो छोरा, हे मेरो छोरी, कुरो चाहिँ यसो है भनेर भनिदिनुहुन्छ पवित्र आत्माले। ल, अनि अर्को कुरो हामीले के हेरेका थियौँ? पवित्र आत्मा चाहिँ कसरी बोल्नुहुन्छ अरे? पवित्र आत्मा मानिसहरूद्वारा पनि बोल्नुहुन्छ। जस्तै दाउदको जीवनमा नाथन अगमवक्ताको द्वारा बोल्नुभयो। अनि दाउदको जीवन, दाउदले जब नाथन अगमवक्ताले भनेको कुरालाई सुन्यो, उसले पश्चाताप गर्यो अनि प्रभुले फेरि उसलाई प्रयोग गर्नुभएको छ। अनि तपाईँलाई म आज यही कुरो सोध्न चाहन्छु, do you desire to hear from the Holy Spirit? के तपाईँ चाहनुहुन्छ पवित्र आत्मा तपाईँसँग बोलेको चाहनुहुन्छ? चाहनुहुन्छ? त्यसो भने do you want him to regular speak to you? पवित्र आत्मा दैनिक जीवनमा तपाईँसँग बोलेको चाहनुहुन्छ? ओके, चाहनुहुन्छ। Okay, then if so let me encourage you. यदि त्यसो हो भने चाहिँ तपाईँलाई म उत्साहित के गर्छु भने, spend time in prayer, spend time in scripture and spend time with your brothers and sister in Christ.
प्रभुको वचनमा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रभुका छोराछोरीहरूसँग सङ्गति गर्नुहोस्, चर्चमा आउन सङ्गति गर्नको लागि तपाईँ अल्छी नमान्नुहोस्। हिब्रू 10:24 र 25 भने अनुसार भेला हुन नछोड, किनभने प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ है। त यदि तपाईँ त्यो डिजायर गर्नुहुन्छ भने चाहिँ परमेश्वरसँगको सम्बन्धमा बढ्नुहोस्। Keep your heart from evil. दुष्ट कुराहरूबाट आफ्नो हृदय टाढा राख्नुहोस्, आफ्नो कान टाढा राख्नुहोस्, नसुन्नुहोस् संसारका कुराहरू, नसुन्नुहोस् बेसी बेसी टिभी, बेसी युट्युबको कुराहरू नहेर्नुहोस्। संसारको कुरो, वरको कुरा भयो, के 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 कुरा भयो, अहिले त के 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 मिडियाले के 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 भन्छ, एउटा मान्छे मार्यो भने 15 जना मार्यो भन्छ। त्यस्ता कुराहरू नसुन्नुहोस्, तपाईँलाई डर लगाउने आत्माहरू हुन् यिनीहरू है। त्यस्तो कुराहरू सुन्नु हुँदैन हामीले। Keep your eyes, keep your hearts from evil, open your ears to the Spirit, what the Spirit says. परमेश्वरको आत्माले के भन्नुहुँदैछ त्यो सुन्नुहोस्। I believe you will hear his voice, he teach you. परमेश्वरको आत्मा तपाईँसँग बोल्नुहुन्छ यदि तपाईँले परमेश्वरसँग सम्बन्ध राख्नुभयो भने। अनि त्यति मात्रै होइन, उहाँले सिकाउनुहुन्छ, उहाँले तपाईँको भित्र हृदयका आँखाहरू खोल्नुहुन्छ, अनि तपाईँलाई गल्ती भयो भने गल्ती देखाउनुहुन्छ, अनि निर्देशन गर्नुहुन्छ, अनि सान्त्वना पाउने ठाउँमा उहाँले हामीलाई सान्त्वना पनि दिनुहुन्छ। हिजो म तपाईँलाई सिकाइराखेको थिएँ शनिबारको प्रार्थनामा कि इफिसी 1 अध्यायको 1 देखि लिएर 21सम्म अनि एक 23सम्म होला, 23सम्म, अनि इफिसी 3 अध्यायको 14 देखि लिएर तपाईँले 21सम्म पढ्नुहोस्। त्यहाँ पावलले गरेको प्रार्थना मण्डलीहरूको लागि, अनि आफ्नो जीवनमा त्यो प्रार्थनालाई घोषणा गर्नुहोस्। धन्यवाद। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन्।
They're going to be walking with the Lord all the days of their life, and we're going to pray for them today. And I first want to present them. Noah, this is for you. You can clap for Noah.